Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कर्णाली प्रदेशका नेपाल कम्युनिस्ट पार्टी नेकपा आफ्नै सांसदहरूले दलका नेताविरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने भएका छन्। स्रोतका अनुसार अहिले 2 बजे प्रदेश सभामा अविश्वासको प्रस्ताव पेश हुन लागेको हो। प्रदेश दलका नेता मुख्यमन्त्री महेन्द्र बहादुर शाही हुन्। उनीहरूले मुख्यमन्त्री शाहीबाट सरकार र पार्टीको प्रभावकारिता जनस्तरमा कमजोर भएको आरोप लगाउँदै नेकपा प्रदेश सभा संसदीय दलको विधान 2075 को नियम 241 बमोजिम संसदीय दलका नेता मुख्यमन्त्री शाही विरुद्ध विश्वास नभएकाले अविश्वासको प्रस्ताव पेश गरेको जनाएका छन्। 33 जना सांसदहरूले अविश्वासको प्रस्ताव प्रदेशमा 17 जनाको हस्ताक्षरसहित अविश्वासको प्रस्ताव दर्ता गर्न लागेका हुन्। कर्णाली प्रदेशमा सरकारले काम गर्न नसकेको भन्दै पार्टीभित्रकै सांसदहरू सरकारको कामसँग असन्तुष्ट रहेका छन्। उनीहरूले अविश्वासको प्रस्ताव पार्टीका प्रमुख सचेतकलाई समेत बुझाइसकेको बताइएको छ।